कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संविधान कार्यान्वयन र समृद्धिको जनचाहना पूरा गर्न प्रदेश सरकार प्रतिबद्ध भएको बताउनु भएको छ। चौथो संविधान दिवसको अवसरमा वीरेन्द्रनगरको खुला मञ्चमा आयोजित समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाहीले संविधान प्रदत्त जनाधिकार पूरा गर्दै समृद्ध कर्णाली निर्माणको अभियानमा प्रदेश सरकार दृढताका साथ लागि परेको बताउनु भएको हो। मुख्यमन्त्री शाहीले सरकार बनेको 1.5 वर्षको अवधिमा अत्यावश्यक कानून तर्जुमा, प्रदेश सरकारको संगठन संरचना तर्जुमा एवं आवश्यक कार्यालयहरूको स्थापना, योजना आयोगको गठन, आपतकालीन उद्धार तथा राहत वितरण लगायतका काम गरेको बताउनुभयो। प्रशासनिक संरचना, कानून, जनशक्तिको अभाव तथा अनुभवजन्य कमजोरीका बावजुद पनि छोटो अवधिमै कर्णाली प्रदेश सरकारले विकास र समृद्धिको जग निर्माण गर्न सरकार सफल भएको मुख्यमन्त्री शाहीको भनाइ छ।
सङ्घीय सरकारले पनि आफ्नो गति लिँदैछ, क्रमशः सबै संरचनाहरू बन्दैछन्, क्रमशः सङ्घीय कानुन पनि निर्माण चाहिँ हुँदैछ र अनि प्रदेश सरकारले पनि आफ्ना गति लिइराखेको चाहिँ छ भने स्थानीय तहले पनि क्रमशः गति लिँदैछ। कर्णाली प्रदेश सरकारले पनि आफ्नो आन्तरिक कार्यलाई धेरै अगाडि बढाएको छ। धेरै चाहिँ हामीले महत्त्वपूर्ण निर्णयहरू चाहिँ प्रदेश सरकारको तर्फबाट हामी लिएका चाहिँ छौँ। हामी यतिखेर सबै संरचना निर्माणकै तयार, हरेक विकासको आधार तयार पार्ने प्रक्रियामा हामी रहेको हुँदा अहिले तत्काल चाहिँ ठुलै केही परिणाम चाहिँ नदेखिए पनि कर्णाली प्रदेश सरकारले आफ्नो व्यापक तयारी चाहिँ गरिराखेको कुरा पनि म अवगत गराउन चाहन्छु।
मुख्यमन्त्री शाहीले संघीय शासन प्रणालीको संस्थागत गर्दै संविधानले ग्यारेन्टी गरेका नागरिकका मौलिक हकको कार्यान्वयनका दिशामा अघि बढ्नुमा नै संविधान दिवस मनाउनुको सार्थकता रहेको बताउनुभयो। संविधान कार्यान्वयन प्रक्रियालाई केही प्रतिगामी शक्तिहरूले अवरोध गर्न खोजेको बताउँदै मुख्यमन्त्री शाहीले परिवर्तनको प्रवाहलाई कसैले पनि रोक्न नसक्ने दावी गर्नुभयो।
यो संविधानलाई कार्यान्वयन हुन नदिनका लागि फेरि पनि जनताहरूमा ठुलो निराशा उत्पन्न गर्नका लागि र यो व्यवस्थाप्रति फेरि ठुलो भ्रम सिर्जना गरेर जनतालाई निराशा पैदा गरेर फेरि पनि यो संविधान कार्यान्वयनको पाटोलाई रोक्न सकिन्छ कि भनेर केही संविधान विरोधी तत्त्वहरू सल्बलाइराखेका चाहिँ छन्। तिनीहरूलाई के हेक्का हुन जरुरी चाहिँ छ भने यो जनताको परिवर्तन चाहियो। परिवर्तन कसैले पनि रोक्न सक्दैन, परिवर्तन रोक्ने तागत कसैसँग पनि हुँदैन। त्यसो हुँदा यो संविधान कार्यान्वयनलाई रोक्ने तागत कसैसँग पनि हुँदैन र यो व्यवस्था विरोधी, गणतन्त्र विरोधी, संविधान विरोधी तत्त्वहरूलाई राज्यले, संविधानले कुनै पनि हालतले उनीहरूलाई छुटकारा दिन सक्दैन। संविधानको रक्षा गर्दै यसको कार्यान्वयन गर्ने कुराहरूमा सरकार प्रतिबद्ध रहन्छ र सरकारले त्यो दायित्व, त्यो अभिभारा पुरा गर्छ।
संविधान दिवसको शुभकामना दिँदै मुख्यमन्त्री शाहीले तीव्र गतिमा आर्थिक, सामाजिक तथा भौतिक विकास गर्दै सामाजिक न्याय सहितको समृद्ध प्रदेश निर्माणको लागि सबै नागरिकमा संविधान दिवसले प्रेरणा पैदा गर्ने विश्वास व्यक्त गर्नुभयो।
कर्णाली प्रदेशको समग्र विकासका लागि हामी सबै कर्णाली प्रदेशमा रहेका सबै राजनीतिक दलहरू, सिङ्गो चाहिँ हाम्रो संसद, हामी सबै सरकारका सहभागी मन्त्रीहरू र यहाँका सबै हाम्रा राष्ट्र सेवक कर्मचारीहरू र यहाँ रहेका उद्योग व्यवसायकर्मीहरू र हामी किसानहरू, हामी सबैले अब यस क्षेत्रको दिगो विकासका लागि, हामीले थायी विकासका लागि, थायी हाम्रो उत्पादन स्रोतका लागि कसरी विकास गर्न सकिन्छ यसका लागि हामीले चिन्तन गर्ने, मनन गर्ने, छलफल गर्ने, बहस गर्ने र हामीले एउटा सबैको एउटै निष्कर्ष, हामीले साझा निष्कर्ष निकालेर कर्णाली प्रदेशको निर्माणको एउटा महान अभियानमा हामी सबै सामेल भएर अगाडि बढौँ, यही आग्रह र म अनुरोध गर्न चाहन्छु।
दिवसमा वीरेन्द्रनगर सुर्खेतको मंगलगढी चोकबाट प्रभात फेरी कार्यक्रम सुरु भएको थियो। मुख्यमन्त्री सहितको प्रभात फेरीमा संलग्न जनसमूह 8:30 बजे खुला मञ्चमा पुगिसकेपछि कर्णाली प्रदेशका प्रदेश प्रमुख तथा मूल समारोहका प्रमुख अतिथि दुर्गाकिशोर खनालको आगमनसँगै नेपाली सेनाद्वारा सम्मान स्वरूप सलामी दिएको थियो।
प्रदेश सरकारका मन्त्रीहरू, प्रतिपक्षी दलका नेता, संघीय सांसद, प्रदेश सभा तथा योजना आयोगका पदाधिकारी, राष्ट्रसेवक कर्मचारी, सुरक्षा निकायका प्रमुख लगायत आम नागरिक सहभागी भएको उक्त कार्यक्रममा विभिन्न पहिचान सहितको झाँकी नृत्य तथा खेलको प्रदर्शन सहित सम्पन्न गरिएको थियो।